नोट दुवै हो पठाइदिनु, ठिक छ। ल, पोलिनोमियल सुरु गर्नुभन्दा पहिला हामी एकचोटि हेर्छौँ यसको सिलेबसमा। हेरौँ त, यो ब्रिज कोर्सको सिलेबस हो। हेरौँ, यो 3 नम्बरको यो पोलिनोमियल हो। मैले तपाईँहरूलाई पढाउँदाखेरि सुरुमा एकदम सानो सानो जुन टपिक्सहरू रहेको छ त्यो टपिक्सहरूलाई पो सकाउन आँटेको हुँ। ल हेरौँ, कमेन्ट पेन्सिल। ल हेर्नुहोस्, अब हामी यहाँ हेर्छौँ पोलिनोमियलको बारेमा। यो पोलिनोमियलमा हेर्दाखेरि सुरुमा हामी हेर्छौँ यो डिफिनेसनको बारेमा। डिफिनेसन त सोध्दैन, तर यो डिफिनेसन भनेको हाम्रो बेसिक कुरा हुन्छ। यो डिफिनेसनबाट हामी अगाडि बढ्छौँ। त्यसपछि टाइप्स अफ पोलिनोमियलको बारेमा, त्यसपछि यसैमा हामी पढ्छौँ डिग्री, यसैमा पढ्छौँ हामी कफिसियन्ट, यसैमा पढ्छौँ पोलिनोमियलको अपरेसन, ठिक छ। त अब यसमा डिफिनेसन भन्दाखेरि यो डिफाइन पोलिनोमियलको डिफाइन हामी कसरी गर्न सक्छौँ, यो टाइप्स अफ पोलिनोमियलमा भनेको टाइप्स अफ पोलिनोमियलमा जस्तै एउटा क्वाड्रेटिक हुन्छ, एउटा लिनियर हुन्छ, एउटा भनेको क्युबिक हुन्छ, एउटा भनेको बाई क्वाड्रेटिक हुन्छ भन्ने कुरा हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ, यो नम्बर 1 मा यो कुरा पढ्छौँ। यतिसम्म क्लियर भयो सबैजनालाई?
Yes, sir.
Clear sir.
Okay, त्यसपछि हामी डिग्री एन्ड कफिसियन्ट भनेको छ। डिग्री भनेको कस्तो, फोर्थ डिग्रीको हो कि फिफ्थ डिग्रीको हो कि एलेभेन्थ डिग्रीको हो, पोलिनोमियल कस्तो हो, ठिक छ। त्यसको बारेमा हामी यो पढ्छौँ डिग्रीकोमा। यतिसम्म क्लियर भयो। कफिसियन्ट भनेको हामीलाई जस्तै मानौँ कुनै इक्वेसन दिएको छ एउटा ax square plus bx plus c दिएको छ भने यति बेला मानौँ एएक्स प्लस बी मात्रै दिएको छ भने यहाँ कफिसियन्ट निकाल्दाखेरि एक्सको कफिसियन्ट कति रहेको छ?
ए।
A.
ए रहेको छ, हो कि होइन? हो त, यो कुरा बुझ्नु पर्यो, यो कफिसियन्टको बारेमा यो कुरा हामी सम्झिन्छौँ। त्यसपछि हेरौँ, यसै गरी हामीले के गर्नु पर्यो भने ओके, यसै गरी यसमा हामी पोलिनोमियलको अपरेसनको बारे हेर्छौँ। यो अपरेसनमा कस्तो हुन्छ भने जस्तै हामी सुरुमा यो गरिसकेपछि त्यो कफिसियन्टहरूलाई कसरी एप्लाई गर्छौँ, त्यसको रुट्स कसरी निकाल्छौँ र यससँग आएको जुन प्रब्लमहरू हुन्छ त्यो प्रब्लमहरूमा कसरी गर्छौँ, त्यसको एड सब्ट्र्याक्ट कसरी गर्छौँ, मल्टिप्लाई कसरी गर्छौँ, डिभाइड कसरी गर्छौँ, यो कुरा हेर्छौँ, ठिक छ। यो सजिलो टपिक्स रहेको छ, यस्तो 1-2 डेजमा यो सकिन्छ, ठिक छ। यतिसम्म क्लियर भयो सबै साथीहरूलाई? ओके, ल म अगाडि बढ्छु। फेरि म गएँ, एउटा मात्रै रहेको छ यहाँ। ल हेरौँ है, ल एकचोटि यो पोलिनोमियलमा हेरौँ। ल हेरौँ, ल पोलिनोमियलको बारे हेरौँ। ल ल तपाईँहरूलाई थाहा छ यसको definition polynomial, what is meant by polynomial,
So polynomial is a mathematical expression consisting of variable coefficient and exponent.
what is meant? Okay, अर्को नेक्स्ट साथी, what is meant by polynomial? मानौ कुनै टर्म्स हामीलाई, ल भनौँ।
Polynomial is a algebraic expression having non-negative integer.
ओके, अर्को कुनै साथी? Polynomial, what is mean by polynomial? Okay, मानौ कुनै एफएक्स को फर्ममा, एफएक्स भनेको कुनै एउटा इक्वेसन हो, कुनै फर्म हो, यसलाई मानौ ax square plus bx plus c लेखेको छ। यही ठाउँमा मानौ कसैले 4x to the power cube plus 3x plus मानौ 2 लेखेको छ। यसबाट के क्लियर हुन्छ भने मानौ ax square plus bx plus c लेखेको छ भने यहाँ हेर्नु पर्यो एक्स जुन भ्यारिएबल रहेको छ, यसमा एक्स रहेको छ, एक्स रहेको छ, यहाँ पनि एक्स रहेको छ र एउटा कन्सट्यान्ट रहेको छ, कन्सट्यान्टसँग केही सरोकार भएन। यसको जुन पावर रहेको छ नि, पावर, यो जुन पावर रहेको छ, यसको जुन पावर रहेको छ, यो पावर भनेको हाम्रो नन इन्टिजर्समा जस्तै यसमा कस्तो हुनु पर्यो भने होल नम्बरको फर्ममा हुनु पर्यो। के को फर्ममा हुनु पर्यो? होल नम्बरको फर्ममा हुनु पर्यो। जति बेला होल नम्बरको फर्ममा हुन्छ भने त्यति बेला सो टर्म्सहरूलाई पोलिनोमियल भनिन्छ। के भनिन्छ? पोलिनोमियल भनिन्छ। यतिसम्म क्लियर भयो? हेलो, ल यतिसम्म क्लियर भयो पोलिनोमियलको कुरा? ओके, ल Okay, यो हामीले पढिसकेको कुरा हो।
Yes, sir.
अब हामी पोलिनोमियलको यसमा पढ्नुपर्ने पोलिनोमियलमा हेर्छौँ। ल यहाँ हेर्नुहोस्, if fx equal to 0 for some values of x, then fx equal to 0 is called polynomial equation of degree in degree n in x। अब हेर्नुहोस्, यो भन्न खोजेको के हो भने मानौ हामीलाई कुनै टर्म्स दिएको छ एफएक्स को फर्ममा, एफएक्स भन्नाले y लाई बुझ्ने गरिन्छ, ठिक छ। यो फर्ममा दिएको छ ax square plus bx plus c दिएको छ, ठिक छ। वायर एफएक्स भनेको के हो भने यो ठाउँमा मानौ 0 लेख्यो भने त्यति बेला ax square plus bx plus c equal to हुन्छ। यसबाट हामीले x को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। के को भ्यालु? x को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ, ठिक छ। हो, जुन x को भ्यालु फाइन्ड आउट गरिन्छ त्यति बेला हाम्रो कति डिग्रीको आउँछ भनेको x को भ्यालु कति आउँछ, यो भनेको सेकेन्ड डिग्रीको रहेको छ। सबभन्दा हाइएस्ट हेर्नुपर्छ। x को पावर यहाँ कति? 1 रहेको छ। x को पावर भनेको यहाँ कति रहेको छ? 2 रहेको छ, ठिक छ। हो, त यति बेला बुझ्नु पर्यो दिएको जुन पोलिनोमियल रहेको छ यो भनेको सेकेन्ड डिग्रीको इक्वेसन हो भनेर बुझ्नु पर्यो। कुन डिग्रीको इक्वेसन हो? सेकेन्ड डिग्रीको इक्वेसन हो। यो n भन्नाले के बुझिन्छ? यो नम्बर अफ डिग्री भनेर बुझिन्छ। यो सेकेन्ड डिग्रीको इक्वेसन हो भनेर बुझ्नुपर्छ, ठिक छ। त्यसमा क्लियर भयो सबैजनालाई?
Clear sir.
Okay, अब हेर्नुहोस्, अब यसमा एउटा कुरा आउँछ सुरुमा हाम्रो linear equation or linear polynomial. अब हेर्नुहोस्, यो लिनियर पोलिनोमियलको बारे सबै कुरा यसमा माथि मैले लेखिदिएको छु, ठिक छ। अब यही कुराहरू लिनियर पोलिनोमियल और लिनियर इक्वेसनमा हामी हेर्छौँ। सुरुमा के हेर्नु पर्यो भने लिनियर पोलिनोमियल लिनियर इक्वेसन भनेको के हो? सिम्पल कुरा, मानौ कुनै 3x plus 2 लेखेको छ भने यो भनेको लिनियर इक्वेसन हो। यसैमा हेर्नुहोस्, 3x minus 2 लेखेको छ भने यो पनि लिनियर इक्वेसन हो। माइनस 4x plus 2 लेखेको छ भने यो लिनियर इक्वेसन हो। लिनियर इक्वेसन भन्नाले के बुझिन्छ भने यसलाई मोनोमियल पनि भन्ने गरिन्छ है, ठिक छ। अब हेर्नुहोस्, यो मोनोमियलमा कस्तो हुने गर्दछ भने जस्तै यसको पावर भनेको जहिले पनि 1 हुनुपर्छ, पावर भनेको 1 हुनुपर्छ। जस्तै कसैले मानौ माइनस 2 लेखेको छ भने this is the given value is in linear equation or linear polynomial or monomial or not भनेर भन्यो भने this is in linear equation or linear polynomial भनेर भन्नुपर्छ। यो कसरी भएको भन्दाखेरि यो मानौ माइनस 2 इन्टु माइनस 2 भनेको कन्स्ट्यान्ट नम्बर हो, यहाँ 0 into x plus minus 2 into minus 2 मात्रै लेख्न सकिन्छ। यो एक्स टु the power कति छ? यहाँ 1 छ भने फर्स्ट डिग्रीको यो भनेको फर्स्ट डिग्रीको पोलिनोमियल हो। यसलाई यो लिनियर इक्वेसन पनि भन्ने गरिन्छ। यो पोलिनोमियलको फर्स्ट टाइम हो, फर्स्ट टाइप हो। बुझ्नुभयो सबैजना? लिनियर पोलिनोमियल भन्नाले के बुझिन्छ? लिनियर पोलिनोमियल भन्नाले the polynomial which is given in the form of ax plus b. What is ax plus b? यसलाई के भनिन्छ? लिनियर पोलिनोमियल भन्ने बुझिन्छ। क्लियर भयो त्यसमा?
Yes, sir.
ओके, अब यसपछि हेरौँ, हाम्रो ए नम्बर सकियो, ए नम्बरको भनेको सकियो।
हजुर सर।
अब हामी बी नम्बरमा जान्छौँ। हेर्नुहोस्, अब बी नम्बरमा हाम्रो आउँछ क्वाड्रेटिक। के आउँछ? क्वाड्रेटिक। अब हेर्नुहोस्, यो क्वाड्रेटिक इक्वेसन, यो क्वाड्रेटिक इक्वेसन हामी सबैले पढेको कुरा हो। यो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक पोलिनोमियल भन्नाले मोनोमियल बाइनोमियल हुन्छ नि, यो बाइनोमियललाई बुझ्ने गरिन्छ। बाइनोमियल भन्नाले जसको पावर 2 हुन्छ। कुनै पनि अल्जेब्रिक एक्सप्रेसन, कुनै पनि अल्जेब्रिक एक्सप्रेसन, सो अल्जेब्रिक एक्सप्रेसनको यदि पावर, हाइएस्ट पावर भनेको सेकेन्ड डिग्रीको हुन्छ भने सोलाई क्वाड्रेटिक इक्वेसन, क्वाड्रेटिक पोलिनोमियल भनी भन्ने गरिन्छ। जस्तै मानौ हामी लेख्छौँ 4x square minus 2x plus 3 equal to 0। यसको युजेस हामी प्रायः यसैको बारेमा पढ्छौँ, ठिक छ। यसको युजेस धेरै हुन्छ। यसको पावर कति? 1 हो कि होइन? यहाँ के हेर्नु पर्यो भने यहाँ हाइएस्ट डिग्री कति रहेको छ? हाइएस्ट डिग्री भनेको 2 रहेको छ। हाइएस्ट डिग्री कति रहेको छ? 2 रहेको छ। यो 2 को मिनिङ के भयो भने यो क्वाड्रेटिक हो, यो क्वाड्रेटिक इक्वेसनमा हो। त क्वाड्रेटिक भन्ने बित्तिकै यसको भ्यालु जम्मा कतिवटा निस्किन्छ? यसको भ्यालु जम्मा दुईवटा निस्किन्छ। के कतिवटा निस्किन्छ? जम्मा दुईवटा निस्किन्छ। मानौ यहाँ एउटा एमको फर्ममा निस्किन्छ, अर्को भनेको एनको फर्ममा निस्किन्छ। यो भनेको नम्बर हो, यो पनि भनेको नम्बर हो भनेर बुझ्नु पर्यो। यसको प्लेसमा 5 पनि राख्न सकिन्छ, यसको प्लेसमा 4 पनि राख्न सकिन्छ, जुनसुकै नम्बर राख्न सकिन्छ है। भनेको क्यालकुलेट गरेर जुन भ्यालु आउँछ त्यो भ्यालु राख्न सकिन्छ। मैले यहाँ सपोजिङ गरेको हुँ, ठिक छ। क्वाड्रेटिक इक्वेसनले जहिले पनि दुईवटा भ्यालु दिन्छ, क्वाड्रेटिक इक्वेसनले जहिले पनि दुईवटा भ्यालु दिन्छ। हाइएस्ट डिग्री हेर्नु पर्यो, एक्स स्क्वायर छ, it means it gives 2 values. Then such values are called roots, roots of x, roots of x, the given variables, ठिक छ। हेरौँ, क्वाड्रेटिक इक्वेसनले जम्मा दुईवटा भ्यालु दिन्छ, दुईवटा भ्यालुहरूलाई त्यो एक्सको भ्यालु हो भनेर बुझ्नुपर्छ, तर ती भ्यालुहरूलाई रुट्स भनिन्छ। ती भ्यालुहरूलाई के भनिन्छ? रुट्स भनिन्छ। एक्चुअल भ्यालु एक्सको के हो भनेर बुझ्न सकिन्छ। बुझ्नुभयो? रुट भनेको के हो? What is mean?
Value of x roots.
Okay, value of x भनेको रुट्स हो, ठिक छ। ल, अब हाम्रो यो सेकेन्ड नम्बरको सकियो, ठिक छ। यो बी नम्बरको सकियो। एनी डट कुनै छैन नि। यो भनेको न्यू टपिक्स हो है हाम्रो लागि। Ax square plus bx plus c equal to 0 हुन्छ, यो फर्म हो। अब हामी हेर्छौँ क्युबिक फर्मको, क्युबिक फर्ममा, क्युबिक इक्वेसनमा हेरौँ। ल, यो ठाउँमा हेरौँ क्युबिककोमा। यो क्युबिक भनेको कस्तो भने जस्तै हाइएस्ट डिग्री भनेको कति हुनु पर्यो? यसको हाइएस्ट डिग्री भनेको क्युबको फर्ममा हुनु पर्यो। जस्तै ax cube plus bx square plus cx plus d is equal to 0 आयो भने यो भनेको क्युबिक इक्वेसन हो। Is equal to something यहाँ आइहाल्यो भने एफएक्सको फर्ममा आयो भने यो क्युबिकल भनेको बाइनोमियल हो भनेर बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, हाइएस्ट डिग्री कति रहेको छ? हाइएस्ट डिग्री 3 रहेको छ। 3 भनेको क्युबिक फर्म हो। 3 भनेको के हो? क्युबिक फर्म हो। अब बिएक्स स्क्वायरको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस्, अब क्युबमा यहाँ एउटा कफिसियन्ट भनेको ए रहेको छ, एक्स क्युबको कफिसियन्ट भनेको ए रहेको छ, एक्स स्क्वायरको कफिसियन्ट भनेको बी रहेको छ, सिएक्सको कफिसियन्ट भनेको सी रहेको छ र यहाँ कन्स्ट्यान्ट टर्म भनेको डी रहेको छ। यसको इक्जाम्पल हेरौँ, जस्तै मानौ 3x cube plus 3 equal to 0 लेखे। Then what is the coefficient of x square here? That is insert here. Then what is the value of x square? Coefficient of x square
0.
0।
0 हुन्छ। यसैलाई लेख्दाखेरि 3x cube plus 0 and 2x square हुन्छ, प्लस यहाँ हाम्रो भ्यालु 0 इन्टु x हुन्छ, प्लस 3 हुन्छ, इक्वल टु 0 हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ? ठिक छ। यसैमा एक्स क्युबको कफिसियन्ट भन्ने बित्तिकै बुझ्नु पर्यो यो 3 हुन्छ, एक्सको स्क्वायरको कफिसियन्ट भनेको 0 हुन्छ, एक्सको कफिसियन्ट भनेको 0 हुन्छ, and constant is already given, constant value is 3 plus 3। ठिक छ? ओके, यतिसम्म क्लियर भयो सबैजनालाई?
Yes, sir.
Okay, ल हेरौँ हामी अब यसपछि बाइक्वाड्रेटिक। बाइक्वाड्रेटिक भनेको जसको पावर फोर्थ हुन्छ, जसको पावर फोर्थ हुन्छ। यही प्लेसमा हेरौँ है, हेर्नु जस्तै कुनै हामी इक्वेसन लेख्यौँ, जस्तै मानौ यहाँ लेखेको ax to the power 4 plus bx cube plus cx square plus dx plus dx plus e equal to 0। यहाँ हेर्नुहोस्, यसै ठाउँमा हामी के लेख्यौँ भने मानौ 4x to the power 4 plus 2x square plus 2x square equal to 0 लेखे। त अब यहाँ के रिकग्नाइज गर्नु पर्यो, के कुरा बुझ्नु पर्यो भने, कन्सिडर गर्नु पर्यो भने हामीले यो जुन 4x to the power 4 plus 2x square लेखेको छ भने यो वास्तवमा के को फर्ममा रहेको छ? यो बाइक्वाड्रेटिक इक्वेसनको फर्ममा हो कि होइन? हो।
हो।
यसमा यसरी बुझ्नु पर्यो, 4x to the power 4 छ, x क्युबको पावर छैन, त यसको मिस बुझ्नु पर्यो 0 इन्टु x cube लेख्न सकिन्छ। 2 इन्टु x square हुन्छ, प्लस कन्स्ट्यान्टको भ्यालु दिएको छैन, त यति बेला बुझ्नु पर्यो कन्स्ट्यान्टको भ्यालु हाम्रो कति हुन्छ? कन्स्ट्यान्टको भ्यालु भनेको 0 हुन्छ, इक्वल टु यहाँ 0 भयो। टु the power 4 छ भने यसले जम्मा चारवटा रुट दिन्छ। कतिवटा दिन्छ? जम्मा चारवटा रुट्स दिन्छ भनेको एक्सको भ्यालु प्रोभाइड गर्छ। ठिक छ? ल हेर्नुहोस्, अब टु the power cube छ भने, टु the power cube छ भने यसले कतिवटा रुट प्रोभाइड गर्छ? जम्मा तिनवटा रुट प्रोभाइड गर्छ। स्क्वायर छ भने कतिवटा रुट प्रोभाइड गर्छ? जम्मा दुईवटा प्रोभाइड गर्छ।
दुईवटा।
यहाँ टु the power 1 छ भने कतिवटा प्रोभाइड गर्छ?
One
एउटा गर्छ। ल, अहिले हामीले पढेको टाइप्स अफ पोलिनोमियलमा हामीले पढ्दाखेरि यहाँ हेर्नुहोस् है, टाइप्स अफ पोलिनोमियलमा पढ्दाखेरि हामीले जम्मा चारवटा टाइप्स पढ्यो। एउटा भनेको लिनियर इक्वेसनको फर्ममा हुन्छ, अर्को भनेको क्वाड्रेटिक इक्वेसनको फर्ममा हुन्छ, अर्को भनेको क्युबिक इक्वेसनको फर्ममा हुन्छ, अब अर्को भनेको बाई क्वाड्रेटिक इक्वेसनको फर्ममा हुन्छ भनेर बुझ्नु पर्यो। लिनियर इक्वेसन भन्नाले के बुझिन्छ? जसको पावर 1 हुन्छ, जसले एउटा रुट प्रोभाइड गर्छ। क्वाड्रेटिक इक्वेसन भन्नाले के बुझिन्छ? जसको हाइएस्ट पावर सेकेन्ड डिग्रीको हुन्छ, जसले जम्मा दुईवटा रुट प्रोभाइड गर्छ। कतिवटा रुट प्रोभाइड गर्छ क्वाड्रेटिकले? जम्मा दुईवटा रुट प्रोभाइड गर्छ।
दुईटा।
ठिक छ। क्युबिक इक्वेसन भनेको के हो भने जसले जम्मा तिनवटा रुट प्रोभाइड गर्छ, सोलाई क्युबिक इक्वेसन भन्ने गरिन्छ। बाई क्वाड्रेटिक इक्वेसन भनेको के हो? जसले चारवटा रुट प्रोभाइड गर्ने गरिन्छ। रुट भनेको के हो? एक्सको भ्यालु हो भनेर बुझ्नु पर्यो। एक्सको भ्यालु हो भनेर बुझ्नु पर्यो। रुटसँग हामीले यसो खेल्न सिक्नुपर्छ, त्यसपछि हामी अर्को क्वेसनहरू गर्न सक्छौँ। ठिक छ। ल हेर्नुहोस्, ल अब यसैमा ल अब यसैसँग सम्बन्धित रुट्स रहेको छ र यसमा के छ भने थ्योरम छ। थ्योरम हामीले प्रुभ गर्नु परेन र थ्योरम प्रुभ गर्दाखेरि हाम्रो क्वेसन एक्जामिनेसनमा जस्तै प्लस टूको इन्ट्रान्समा, सिटिभिटीको इन्ट्रान्समा र अरू जुन हाम्रो इन्ट्रान्सहरू रहेको छ सो इन्ट्रान्समा सोध्ने होइन। ठिक छ। तर हामीले यो कुरालाई बुझ्नुपर्छ। ठिक छ। त्यसको एप्लिकेबल गर्नुपर्छ, त्यसको एप्लिकेसन भनेको हाम्रो युजेजमा ल्याउनुपर्छ। अब हेर्नुहोस्, जस्तै थ्योरम नम्बर 1 मा के भनेको छ यसले हेर्नुहोस्। Every equation of degree n in x has n roots or no more. यो भनेको त्यही कुरा हो। अघि हामीले एउटा सुरुमा लिनियर इक्वेसन पढ्यो, ax plus b equal to 0 पढ्यो। ठिक छ। यसको मिस x को पावर 1 रहेको छ भने 1 भनेको n, यो भनेको फर्स्ट डिग्रीको पोलिनोमियल हो। फर्स्ट डिग्रीको पोलिनोमियल हो भने एक्ससँग एउटा मात्रै रुट हुन्छ भनेर बुझ्नु पर्यो। यो कुराले यो भनेको every equation of degree, the highest degree कति यसको? Highest degree first, highest degree कति? फर्स्ट। यसको Miss यससँग एउटा मात्रै रुट हुन्छ, एन रुट्स हुन्छ।
One.
एन रुट भनेको जतिवटा डिग्री त्यतिवटा रुट। जस्तै मानौ 4x to the power 4, 4x to the power 4 plus 4x cube plus 1 equal to 0 लेखेको छ भने what are the roots of it? यसको रुट्सहरू के के हुन्छन्?
कतिवटा हुन्छ?
फोरवटा रुट हुन्छ।
हो, यसको जम्मा चारवटा रुट हुन्छ, चारवटा भ्यालु हुन्छ, हो कि होइन? यो हेर्नु पर्यो, ठिक छ? यो थ्योरम नम्बर 1 ले यही कुरा भनेको छ, यो हामी अलरेडी पढिसक्यो, ठिक छ? अब हामी जान्छौँ थ्योरम 2 कोमा। हेर्नुहोस्, two roots of quadratic equation ax square plus bx plus c equal to 0, a does not equal to 0 are भनेको जति बेला a को भ्यालु डज not 0 भयो भने त्यति बेला, किनभने यहाँ हेर्नुहोस्, यो कुरालाई पहिले बुझ्नु पर्यो यो थ्योरममा। जस्तै मानौ ax square plus bx plus c equal to 0 यहाँ लेखिएको छ। यदि हामी a को भ्यालु यहाँ 0 राखिदियो भने 0 into x square plus bx plus c equal to 0 लेख्यो। त्यसो भए यो कन्भर्ट केमा हुन्छ? Bx plus c equal to 0 हुन्छ, किनभने यसको भ्यालु 0 भयो। यसको मिन्स एक्सले कतिवटा भ्यालु दिन्छ? एउटा मात्रै रुट दिन्छ। एउटा मात्रै रुटको मिनिङ के भयो? यसले लिनियर इक्वेसनलाई फेरि इन्डिकेट गर्यो, हो कि होइन? तर हामी कुरा गरिरहेको छ क्वाड्रेटिक इक्वेसनको। जति बेला क्वाड्रेटिक इक्वेसन हुन्छ त्यति बेला ए को भ्यालु समथिङ हुनुपर्छ, ए को भ्यालु समथिङ हुनुपर्छ, समथिङ हुनुपर्छ, अनि मात्रै यो भनेको क्वाड्रेटिक इक्वेसनलाई फलो गर्छ। बुझ्नुभयो? ठिक छ? हो, therefore ax square plus bx plus c equal to 0 छ भने यसले जम्मा दुईवटा रुट प्रोभाइड गर्छ। कतिवटा रुट प्रोभाइड गर्छ? जम्मा दुईवटा रुट प्रोभाइड गर्छ। ल, तपाईँहरूले पढेको कुरा, यही पढेको कुरा, ल पढेको कुरामा एकचोटि यसो बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, ल भन्नुहोस् त, मानौ ax square plus bx plus c equal to 0 यो जुन भ्यालु छ, इक्वेसन रहेको छ, यसमा एक्सको फर्मुला के हुन्छ? लो मलाई सिकाउनुहोस्, म यहाँ लेख्छु।
Plus minus.
Minus b.
Minus b plus minus
Minus b
Plus minus
b square minus 4ac by 2a.
Root under
root under b square minus 4ac by 2.
under root AC by
By 2A.
By
2 हुन्छ कि 2a हुन्छ?
2A.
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 कति हुन्छ?
2A.
2A.
2a हुन्छ। तपाईँहरू यो नबिर्सिने कुरा हो, नबिर्सिनु होला। यसको मिस बुझ्नु पर्यो, x is equal to minus b plus minus b square minus 4ac by 2a भयो। यसको मिनिङ के बुझ्नु पर्यो भने x भनेको माइनस b plus value एउटा b square minus 4ac by 2a हो। त्यो यसको मिनिङ के बुझ्नु पर्यो भने एउटा रुट भनेको यो हो एक्सको भ्यालु भनेको एउटा रुट यो हो, ठिक छ। अर्को रुट भनेको मानौ y is equal to लेखियो भने एक्सै, मानौ यहाँ एक्सै दिएको छ भने एक्सै भ्यालु हुन्छ। X is equal to minus b, एउटा यहाँ प्लस लियो, अब यसपछि माइनस लिँदाखेरि के हुन्छ? B square minus 4ac by 2a हुन्छ भनेर बुझ्नु पर्यो।
2A.
यतिसम्म क्लियर भयो सबैजनालाई?
हजुर।
यो भनेको रुट हो, this is the root of x, one root of x, this is another root of x भनेर बुझ्नुपर्छ। बुझ्नुभयो सबैजना? यो कुरालाई हामीले सम्झिनु सक्नुपर्छ, नबिर्सिनु होला। यसको युजेस धेरै हुन्छ तपाईँहरूलाई, त्यसकारण मैले यसमा फोकस गरिरहेको छु, किनभने यो तपाईँहरूले पढेको कुरा हो, तैपनि मैले बारम्बार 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 यही रिपिट गरिरहेको छु, ठिक छ। अब हेर्नुहोस्, अब यसैमा हेर्नुहोस्, यसको प्रुफ गर्नु परेन किनभने यो सोधिदिने होइन। र तपाईँहरूले यसको एक्सको जम्मा दुईटा भ्यालु हुन्छ भनेर सबैलाई थाहै छ। ल हेर्नुहोस्, एक्सको भ्यालु जम्मा दुईवटा, यो मैले नोटमा पनि राखिदिएको छु, ठिक छ। X is equal to minus b plus minus under root b square minus 4ac by 2a, ठिक छ। ल हेर्नु, अब हामी जान्छौँ यसैको थ्योरम नम्बर 2 मा। यो थ्योरम नम्बर 2 जतिजना 20 जना अहिले पार्टिसिपेन्ट हुनुहुन्छ, एक दुईजना सायद हाम्रो मेन मेम्बर होला अफिसको। त्यसपछि हेर्नुहोस्, ल यो भनेको सबैजनाले याद गर्नै पर्छ, अहिले याद गरेर सुनाउनु पर्छ। जबसम्म याद गर्नुहुन्न तबसम्म म अगाडि बढाउँदिनँ। सबैजनालाई सोध्छु, भिडियो अन गरेर राख्नु होला, सबैजनासँग सोध्छु, यसको मिस होइन सोध्छु भने अब म यो अफलाइनै गइहाल्छु भनेर त्यस्तो नगर्नु होला, ठिक छ। आएन भने नो टेन्सन, चारचोटि म भन्छु आफै याद हुन्छ। हेर्नुहोस्, थ्योरम नम्बर 3 मा के छ, यो कुरालाई सबैले मेमोराइज गर्नु होला। The quadratic equation Ax square plus bx plus c 0 cannot have more than two roots. यससँग दुईभन्दा बढी रुट्स हुन सक्दैन भनेर यसले भनेको छ। हामीले पनि पढेको क्वाड्रेटिक इक्वेसनमा x equal to minus b plus minus under root b square minus 4ac by 2a हुन्छ। प्लसको एउटा भ्यालु लिँदाखेरि एउटा रुट, माइनसको एउटा रुट लिँदाखेरि एउटा रुट। यतिसम्म क्लियर छ हामीलाई। त्यसो भए यहाँ nature of roots of quadratic इक्वेसनमा हेर्दाखेरि यसको नेचर, यसको प्रकृति कस्तो हुन्छ त? प्रकृति हेर्दाखेरि सुरुमा हेर्नु पर्यो हामीले, जस्तै the nature of the roots of quadratic equation ax square plus bx plus c equal to 0, a does not equal to 0, यो हरेक कुरामा लेख्नै पर्छ। Depends upon the value of the discriminant. यो भनेको डिस्क्रिमिनेट भनेको के हो? मानौ एउटा कुनै डेल्टा एक्स भयो। तपाईँहरूले डेल्टा एक्स सुन्नु भएको छ? डेल्टा एक्सको भ्यालु सुन्नु भएको छ?
छैन।
छैन।
छैन। छैन भने मानौ कुनै एउटा भ्यालु एक्स भयो, ठिक छ। यसमा हामी जोडे एउटा डेल्टा एक्स। कुरा के बुझ्नु पर्यो भने एक्स आफैमा कुनै यहाँ भ्यालु एउटा एक्स लेखेको थियो, त्यसमा मैले एउटा डेल्टा एक्स लेखेँ। यो डेल्टा एक्सलाई डेल्टा एक्स लेख्दाखेरि यदि यसमा नगण्य मात्रामा लगभग 9 को बराबरमा इफेक्ट परिरहेको छ भने त्यति बेला जुन नम्बरले इफेक्ट पार्छ त्यो नम्बरलाई डेल्टा एक्स भनेर बुझ्न सकिन्छ। यो भनेको सबभन्दा स्मलेस्ट नम्बर हो। जस्तै मानौ 0.00001 मानौ भ्यालु दियो भने तपाईँसँग कति रुपियाँ छ? मसँग लगभग 9 को बराबर रुपियाँ रहेको छ भनेर बुझ्नु पर्यो। तपाईँहरूले टिकटक मानौ चलाउँदै हुन्छ, टिकटकबाट मानौ तपाईँले डलर कमाउनु भने $0.0001 कमाउनु भयो भने कति रुपियाँ कमाउनु भयो? लगभग 9 को बराबर कमाउनु भयो, हो कि होइन? हो नि?
Yes, sir.
किनभने त्यो पैसालाई झिक्नै सकिँदैन। त्यति बेला बुझ्नु पर्यो त्यसलाई डिस्क्रिमिनेट भनेर बुझ्न सकिन्छ, ठिक छ। अब हेर्नुहोस्, यो डिस्क्रिमिनेट भनेको b square minus 4ac लाई यहाँ इन्डिकेट गरेको छ मानौ। त के छ? When b square minus 4ac greater than 0, जति बेला क्वाड्रेटिक इक्वेसनमा एक्सको भ्यालु भनेको हाम्रो minus b plus minus under root b square minus 4ac by 2a यहाँ लेखेको छ, ठिक छ। अब यहाँ के बुझ्नु पर्यो भने हेर्नुहोस् त, b square minus 4ac यहाँ रहेको छ, यो भ्यालु यहाँ छ कि छैन? यो भ्यालु यहाँ छ, यो भ्यालु यहाँ छ। त्यसो भए जति बेला b square minus 4ac, b square minus 4ac greater than 0 हुन्छ, 0 भन्दा ठुलो हुन्छ, त्यति बेला त्यो भनेको पर्फेक्ट स्क्वायर हुन्छ। त्यसपछि रुट्स are rational हुन्छ र अनइक्वल हुन्छ, भनेको एकअर्कासँग इक्वल हुँदैन भनेर बुझ्नु पर्यो, ठिक छ। रेसनल भन्नाले के बुझिन्छ नि, थाहा छ छैन? रेसनल भनेको 2 3 4 यस्तो टाइपले होइन, यसको बाई 1, यसको बाई 1, यसको बाई 1, ठिक छ। यो भनेको रेसनल नम्बर हो भनेर बुझ्नु पर्यो, ठिक छ नि? बुझ्नुभयो?
हो sir.
Yes, sir. Yes, sir.
Okay, म तपाईँहरूलाई सोध्छु, when b square minus 4ac greater than 0, then what are the condition of the quadratic equation or what are the condition of the polynomials? तपाईहरुले भन्नु पर्यो the roots are rational and unequal, roots are rational and unequal. ल सम्झिनु सबैजना, 1 मिनटसम्म सम्झिनु। When b square minus 4ac is greater than 0, त्यहाँ तपाईहरुलाई क्वेसन आउँछ, सम्झिनु भयो? When b square minus 4ac is greater than 0, it means a perfect square, the roots are rational, roots are rational and unequal, roots are rational and unequal. Okay, Saraji,
Yes, sir.
याद भयो तपाईँलाई?
Yes, sir.
Okay, आकृतिजी,
Yes, sir.
स्नेहाजी,
Yes, sir.
Okay, thank you. Ojha sir याद भयो तपाईँलाई?
भयो सर।
वैभवजी?
Yes sir.
Himanshu जीलाई भयो। विशालजीलाई? Satyendra?
Yes sir.
Okay, thank you. ल तपाईहरुले याद गरिसक्नुभयो, धेरै धेरै धन्यवाद। B square minus 4ac is greater than 0 हुन्छ भने त्यति बेला के हुन्छ ल भन्नु सबैजना मसँगै एकचोटि याद गरौँ। रुट्स are के हुन्छ?
The roots are equal.
Rational and unequal.
Roots are rational हुन्छ, Unequal हुन्छ।
Rational and unequal.
रुट्स are rational हुन्छ, अनइक्वल हुन्छ। ओके, 2 नम्बरको हामी हेर्छौँ यसमा 2 नम्बरमा ल हेर्नुहोस्, when b square minus 4ac is greater than 0 and not perfect square भनेको पर्फेक्ट स्क्वायर छैन, त्यति बेला रुट्स are irrational हुन्छ, अनइक्वल हुन्छ। ल यहाँ हेर्नुहोस्, यो के भनेको छ भने यहाँ हेर्नुहोस्, when b square minus 4ac is greater than 0 and not perfect square, माथि के थियो? पर्फेक्ट स्क्वायरमा थियो, स्क्वायरकै फर्ममा थियो। B square minus 4ac is greater than 0 not perfect square लेखेको छ भने त्यति बेला the roots are, यो कुरा not perfect square हुन्छ, हामी इक्जाम्पल पढ्ने बेलामा क्लियर हुँदै जान्छ। The roots are irrational हुन्छ, के हुन्छ? इरेसनल हुन्छ, Unequal हुन्छ।
Irrational.
ठिक छ नि? यतिसम्म क्लियर भयो सबैजनालाई?
Yes, sir.
Okay, ल यतिसम्म हाम्रो क्लियर भयो पर्फेक्ट स्क्वायर। ल यो कन्डिसन याद गरौँ, the roots are irrational and unequal, ठिक छ। अर्को हेर्नुहोस्, when b square minus 4ac is equal to 0 the roots are real, यो यसको धेरै युज हुन्छ। The roots are
Real and equal.
real and equal.
Equal.
त्यसपछि अर्को हेर्नुहोस्, when b square minus 4ac less than 0 the roots are unequal and imaginary हुन्छ।
Ma'am pain.
Okay, यो स्क्रिन नचलेर यस्तो भयो।
छोड्दै।
ओके, ल यो चारवटा जम्मा कन्डिसन लेखेको छ, यो चारवटा कन्डिसन। ल यो चारवटा कन्डिसन तपाईँहरू सबैलाई याद गर्नुहोस्। अहिले तपाईँहरूलाई म 3 मिनट टाइम दिएँ सबैलाई। 8:44 भएको छ, 8:47 मा सोध्छु, नबिर्सिने गरी सबैजना सोध्नु है, सबैजनालाई सोध्छु म 5 मिनट टाइम दिएर। यो न्यू टपिक्स हो सबैजनाको लागि, यो 9 10 मा हालेको हुँदैन, त्यसकारण यसलाई सबैजनाले घोक्नै पर्छ, याद गर्नै पर्छ अहिले।
ओके, याद भइसकेपछि भन्नु होला याद भयो भनेर।
भयो सर।
भयो सर।
1 मिनट बाँकी छ, 1 मिनट।
भयो।
ओके, लो म सोध्छु अब। ल साराजी अनलाइन आउनु, तपाईँ भनेको यो भिडियोमा आउनु।
Yes.
ओके, तपाईँले भिडियो कल गर्नु मिल्दैन?
Sir, यस्तै सोधिहाल्नु न।
ओके, ठिक छ। ल हेर्नुहोस्, जस्तै मानौ b square minus 4 ac is greater than 0 भयो भने के के हुन्छ?
Sir, when b square minus 4ac is greater than 0, and if it is a perfect square, then it is a rational and unequal.
Okay, perfect square भयो भने जति बेला पर्फेक्ट स्क्वायर हुन्छ भने ऱ्यासनल हुन्छ अर unequal हुन्छ?
And unequal हुन्छ।
ओके, स्नेहाजी।
Sir.
Okay, ल तपाईँ भन्नुहोस्, यदि b square minus 4 ac equal to 0 भयो भने के के हुन्छ?
The roots are real and equal.
Roots are real and equals. B square minus 4 ac is less than 0 भयो भने के हुन्छ?
The roots are unequal and imaginary.
Okay, imaginary भन्नाले कस्तो नम्बर बुझिन्छ?
Imaginary भन्नाले
जस्तै कुनै नम्बर छ, त्यो नम्बर बाई समथिङ आयो भने त्यति बेला इन्फिनाइट आउँछ। इन्फिनाइट भनेको के के नम्बर हुन्छ, के के नम्बर हुन्छ, त्यो भनेको इमेजिनरी नम्बर जस्तै हो भनेर बुझ्नुपर्छ। ठिक छ? ल ओके, हिमांशुजी, हिमांशु,
अँ सर।
ल हजुरले भन्नु पर्यो। ल, बी स्क्वायर माइनस 4 एसी को जम्मा दुईटा कन्डिसन छ। कुन कुन कन्डिसन रहेको छ? एउटा भनेको less देनको, अर्को भनेको ग्रेटर देनको।
If it is a
त्यसमा पनि दुईटा कन्डिसन छ। एउटा के भन्छ, b square minus 4 ac is greater than 0 भयो भने पर्फेक्ट स्क्वायर, त्यसपछि not perfect स्क्वायरको कुरा आउँछ।
b square minus, then roots are rational and unequal.
Okay, त्यसपछि next
And when it is not a perfect square, then roots are irrational and unequal.
irrational and unequal. B square minus 4 equal to 0 मा
Roots are real and equal.
Okay, तपाईँले भिडियोमा आउँदा हुन्छ होइन?
हुन्छ।
ल आउनु। Okay, thank you.
Share भइरहेछ sir?
Okay okay, देख्यो, ठिक छ। अनि लास्ट नम्बरको कुन रहेको छ?
स्टार्ट गर्ने।
4 नम्बरमा के रहेको छ भन्नु?
When b square minus 4ac smaller than 0, then roots are imaginary and unequal.
Okay सिधिजी,
Yes, sir.
ल तपाईँले भन्नु, b square minus 4 ac is greater than 0 को दुईटा कन्डिसन छ। एउटा भनेको not perfect square, एउटा भनेको पर्फेक्ट स्क्वायर। तपाईँलाई not perfect स्क्वायरको बारेमा भन्नु।
If b square minus 4ac is greater than 0 and it is not a perfect, then the root are irrational and unequal.
Okay, irrational and unequal, good. Sirjana, Sirjanaji,
हजुर सर।
ओके, याद गर्नुभयो तपाईँ?
Yes sir.
Okay, b square minus 4 ac equal to 0 भयो भने के हुन्छ?
BS
तपाईँको नेट स्लो छ कि मेरो नेट स्लो छ? Okay, Mohammad Sahilji.
The roots are real and equal.
Okay, Mohammad Sahilji, Mohammad Sahilji, Mohammad Sahil sir. Okay okay, हाम्रो छेत्रीजी हुनुहुन्छ? Hello, okay Satyendra.
Yes, sir.
Okay, हजुरले भन्नु पर्यो ल, b square minus 4ac equal to 0 भयो भने कुन कुन कन्डिसन एप्लाई हुन्छ?
Is equal to 0 भयो होला। The roots are equal and real.
Okay, thank you. B square minus 4ac less than 0 भयो भने के के हुन्छ?
Less than 0 भएको बेला less than 0, imaginary and unequal.
Okay, ल b square minus 4ac is greater than 0 not perfect square भने के हुन्छ?
Not perfect square भएको बेला irregular and unequal.
Irregular त छैन सर, कहीँ लेख्नु।
होइन, Irrational, irrational, irrational.
Okay, thank you. Anushka.
Yes, sir.
Okay, b square minus 4ac equal to 0 भयो भने के हुन्छ?
The roots are real and equal.
Okay, b square minus 4ac less than 0 भयो भने के हुन्छ?
Roots are unequal and imaginary.
Vaibhav.
हजुर sir.
Okay, b square minus 4ac less than 0 भयो भने के हुन्छ?
The roots are unequal and imaginary.
B square minus 4ac equal to 0 भने के हुन्छ?
Roots are equal, real and equal.
Okay, thank you सबैमा, thank you. ल, धन्यवाद यसो याद गर्नुभएकोमा। तपाईँहरू स्क्रिन हेर्दै हुन्छ?
Yes, sir.
Okay then, ल ल हेर्नुहोस्, तपाईँहरूले याद गर्नुभयो, धेरै धेरै धन्यवाद। यसको युजेज हुन्छ। ल, अब हामी अगाडि बढ्छौँ यसमा। मैले फेरि खोल्नु नै पर्छ यसको अघिदेखि यसको लागि। यहाँ हेर्नुहोस् है साथीहरू, अब हामी जान्छौँ फर्मुलेसन अफ क्वाड्रेटिक इक्वेसनमा। यहाँ हेर्नुहोस् त, जस्तै मानो, जस्तै पोलिनोमियलले मानो क्वाड्रेटिक इक्वेसनले जम्मा दुईटा भ्यालुलाई दुईटा भ्यालु दिन्छ। एउटा x equal to 3 दियो, अर्को भनेको x equal to 4 दियो। त यसको मिनिङ के बुझ्नु पर्यो भने त्यति बेला यसैलाई लेख्दाखेरि x minus 3 equal to 0, x minus 4 equal to 0 लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ।
सकिन्छ। ल हेर्नुहोस्, अब यो कुरा यदि बुझ्नु भएको छ भने यहाँ हेरौँ, फर्मुलेसन अफ क्वाड्रेटिक इक्वेसनमा मानौ कुनै quadratic equation ax square plus bx plus c equal to 0 दिएको छ। मानौ यो क्वाड्रेटिक इक्वेसनले जम्मा दुईवटा रुट प्रोभाइड गरेको छ, एउटा मानौ अल्फा गरेको छ, अर्को मानौ x equal to beta गरेको छ, ठिक छ। त्यति बेला यसैलाई लेख्दाखेरि x minus alpha equal to 0 लेख्न सकिन्छ, यसलाई इक्वेसन 1 मानौ, यसैलाई x minus beta equal to 0 लेख्न सकिन्छ, यसलाई इक्वेसन 2 मानौ। बुझ्नुभयो यो?
Yes, sir.
हो सर।
यो के गर्यो भने यो दुवैलाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि x minus alpha into x minus beta equal to 0 लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। देयरफोर यसलाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि x square minus x into beta हो, माइनस कति हुन्छ? X into alpha minus minus plus alpha into beta equal to 0 लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। देयरफोर एक्स स्क्वायर माइनस, अब दुईटामा हेरौँ, यो दुईटा जुन भ्यालु आएको छ यसबाट कमन भनेको माइनस एक्स लिन सकिन्छ। एक्स लिँदाखेरि alpha plus beta plus alpha into beta equal to 0 लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ, हो कि होइन?
सकिन्छ।
अब यो फर्म भनेको क्वाड्रेटिक फर्ममा आएको छ, यसले जम्मा दुईटा रुट दियो। दुईटा रुट दियो भने यहाँ के कुरा बुझ्न सकिन्छ भने यहाँ बी को भ्यालु अलरेडी, बी को भ्यालु कति रहेको छ ल भन्नु तपाईँहरू, बी को भ्यालु कति लेख्न सकिन्छ यसबाट?
Alpha plus beta
Alpha plus beta.
Alpha plus beta.
हो, बी को भ्यालु भनेको माइनस अल्फा प्लस बिटा लेख्नुपर्छ, अगाडिमा माइनस हुन्छ किनभने प्लस ल्याएको छौँ हामी, ठिक छ।
plus
बी को भ्यालु, कन्स्ट्यान्टको भ्यालु कति लेख्न सकिन्छ? अल्फा बिटा लेख्न सकिन्छ,
Alpha.
into beta.
ठिक छ। त्यसमा क्लियर छ होइन? ल अब हेर्नुहोस्, अब यतिसम्म क्लियर छ भने यो जुन फर्ममा आएको छ भने यो भनेको दुईवटा रुटको भ्यालु दियो भने यस्तो फर्ममा आउँछ भनेर बुझ्नु पर्यो। यसबाट एउटा रुट भनेको अल्फा हो, अर्को रुट भनेको बिटा हो, एउटा रुट भनेको अल्फा हो, अर्को रुट भनेको बिटा हो। यसको अल्फा र बिटाको भ्यालु मात्रै थाहा भयो भने यहाँ हेर्नुहोस्, x square minus x alpha plus beta plus alpha र बिटा इक्वल टु 0 छ भने यहाँ अल्फा र बिटाको मात्रै भ्यालु, फेरि अल्फा र बिटाको भ्यालु मात्रै थाहा भयो भने डाइरेक्ट हामी क्वाड्रेटिक इक्वेसन बनाउन सक्छौँ भनेर बुझ्नु होला। पहिला हामी मल्टिप्लाई गरेर यसरी फर्म गर्यो, तर हामीले डाइरेक्ट निकाल्दाखेरि कसरी गर्छौँ भने अल्फा र बिटाको भ्यालु मात्रै थाहा भयो भने हामी डाइरेक्ट क्वाड्रेटिक इक्वेसन निकाल्न सक्छौँ भनेर बुझ्न सकिन्छ यही इक्वेसनमा राखेर, ठिक छ। त्यसकारण यो याद गर्नुपर्छ सबैजनाले, x square minus x into alpha plus beta plus alpha into beta equal to 0 हुन्छ। X square minus x alpha plus beta plus alpha into beta equal to 0 हुन्छ भनेर बुझ्न सकिन्छ। यो फर्मुलेसन अफ क्वाड्रेटिक इक्वेसन हो, ठिक छ। अब हेर्नुहोस्, यसैमा यसको मैले लेख पनि दिएको छु, हरेक कुराको लेखिदिएको छु आज है। ल हेर्नुहोस्, जम्मा मानौ let the roots of the quadratic equation ax square plus bx plus c equal to 0 छ, b alpha equal to minus b plus minus under root b square minus 4ac, alpha plus beta equal to minus b b square minus 4ac by 2 छ। This sum of roots कति हुन्छ, प्रोडक्ट अफ रुट्स कति हुन्छ भनेर बुझ्नुपर्छ। यो सजिलो छ। यहाँ हेर्नुहोस्, मानौ यो माथिकोमा यो क्वाड्रेटिक इक्वेसनले जम्मा दुईटा कुरा दिन्छ, दुईटा भ्यालु दिन्छ। एउटा x equal to भनेको माइनस बी प्लस माइनस दुईटा भ्यालु, एउटा भनेको b square minus 4ac by 4ac by 2a, यसलाई मैले प्लसै गरेँ है, यहाँ मेटेँ। x is equal to अर्को भनेको minus b minus under root b square minus 4ac by 2a, ठिक छ। अब हेर्नुहोस्, यसले जम्मा दुईटा भ्यालुलाई कसरी दिएको छ, यो दुईटा भ्यालु हेर्नुहोस्। अब हामीले गर्दाखेरि अल्फा प्लस बिटाको यो एक्स भनेको के हो, एक्स भनेको के हो यहाँ, यो Roots हो,
Alpha.
Alpha.
Root हो।
रुट्स हो, चाहे अल्फा हो चाहे बिटा हो, दुई मध्ये एउटा हो। यो पनि अल्फा हो चाहे बिटा हो, हामीले यसलाई अल्फा मान्यो, अर्कोलाई बिटा मान्यो। क्लियर छ त्यसमा? क्लियर छ? ल, अल्फा प्लस बिटा हामीले एड गर्यो भने कति हुन्छ? एड गर्दाखेरि माइनस बी, यो भनेको plus under root b square minus 4ac हो, अनि बिटाको भ्यालु कति फेरि 2a 2a add गर्दाखेरि सेम एलसिएम आउँछ, मैले डाइरेक्ट लेखेँ है, minus b minus under root b square minus 4ac by 2a हुन्छ कि हुँदैन? हुन्छ होइन? देयरफोर यहाँ हेर्नुहोस्, यो भनेको माइनस बी र यो प्लस, यहाँ हेर्नुहोस् त, ए ओके, हेर्नुहोस् यो minus b square minus 4ac, यो र यो के भयो cancel, minus b minus b कति हुन्छ माइनस 2b हुन्छ, बाई 2a आयो हो कि होइन? देयरफोर 2 र 2 क्यान्सल भयो, माइनस बी बाई ए भयो, माइनस बी बाई के भयो ए भयो। बुझ्नुभयो?
Yes sir.
ओके, then alpha plus बिटाको भ्यालु डाइरेक्ट हामी निकाल्न सक्छौँ नि, माइनस बी बाई ए। त माइनस बी बाई ए हेर्नुहोस्, अब हामी कुनै ठाउँमा कुनै क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ भने त्यहाँ direct ax square plus bx plus c equal to जिरोसँग comparing गर्छौँ। Ax square plus bx plus c, ax square plus bx plus c equal to जिरोसँग comparing गर्छौँ। त्यसबाट ए को भ्यालु फाइन्ड आउट गर्छौँ, बी को भ्यालु फाइन्ड आउट गर्छौँ र सी को भ्यालु फाइन्ड आउट गर्छौँ। हामीलाई चाहिएको छ अल्फा प्लस बिटाको भ्यालु। डाइरेक्ट फर्मुला हामी युज गर्छौँ, alpha plus beta equal to minus b by a हुन्छ। के कुन भ्यालु हुन्छ? माइनस बी बाई ए हुन्छ। र डाइरेक्ट अल्फा इन्टु बिटाको भ्यालु कति हुन्छ त्यो भ्यालु पनि हामी यहाँ निकाल्छौँ र निकालिसकेपछि सेम तरिकाले अल्फा इन्टु बिटाको भ्यालु निकाल्न सक्नुहुन्छ, सकिन्छ मल्टिप्लाई गरेर हो। हेर्नुहोस्, अब यही कुरालाई यहाँ लेखेको छ, sum of the roots alpha plus beta equal to minus b by a हामीले निकाल्यो माथि।
Yes, sir.
Okay, product of the roots भनेको के हुन्छ? अल्फा इन्टु बिटा भनेको c by a, c by constant number by coefficient of x square हो कि होइन? हो। ओके, ल अब हेर्नुहोस्, ल यतिसम्म बुझिसकेपछि अब हेर्नुहोस् यही कुरालाई यहाँ लेखेको छ, माथि लेखेको A quadratic equation can be formed as x square minus alpha plus beta into x alpha beta equal to 0। यहाँ डाइरेक्ट लेखेको छ होइन, हामी यसको फर्मुलेसन सिकिसक्यौँ, माथि सिक्यौँ होइन?
Yes, sir.
Yes.
Okay, अब हेर्नुहोस् यो भनेको के हो? एक्स स्क्वायर छ, यहाँ माइनस हुनुपर्छ है, यो भनेको माइनस छ, यहाँ भनेको माइनस है। ल यो भनेको एक्स स्क्वायर जस्ताको त्यस्तै भयो, minus sum of the roots हो, अल्फा प्लस बिटा भनेको के हो? Sum of the roots times कति भयो? एक्स भयो, plus product of the roots alpha into beta भनेको प्रोडक्ट अफ the roots हो, इक्वल टु 0 भयो। This is the special roots, ठिक छ। If two roots be equal in magnitude but opposite in sign, यहाँ हेर्नुहोस्, ल एकचोटि यो हेरौँ, एउटा सोलुसन छ यहाँ, ठिक छ। ल हेर्नु यो के भनेको छ, ल सबैजना पढ्नु, यसलाई क्वेसनलाई पढ्नु सबैजना। हेरौँ, determine the nature of the equation भनेको छ, x square minus 5x plus 4 equal to 0 छ। डिटरमाइन भनेको छ यो कस्तो प्रकृतिको नेचर हो, नेचर हामी अघि प्रोपर्टिज पढाएको थियौँ नि, रुट्सको प्रोपर्टिज हो।
Quadratic equation हो।
यसकै भित्रमा हामी पहिले निकाल्छौँ b square minus 4ac equal to 0 निकाल्छौँ, बी स्क्वायर माइनस 4ac को भ्यालु निकाल्छौँ, ठिक छ। यो कस्तो खालको भ्यालु आउँछ त्यो कुरालाई हामी हेर्छौँ। त b square minus 4ac गरेँ त यसको मिस यहाँ यो यसलाई हामी सुरुमा कम्पेरिङ गर्छौँ ax square plus bx plus c equal to 0सँग। ए को भ्यालु कति? 1, बी को भ्यालु कति?
1,
-5, सी को भ्यालु कति?
5,
4 आयो।
4,
हामीले निकाल्नु पर्यो b square minus 4ac को b square minus 4ac equal to what निकाल्नु पर्यो। यो हामी b square minus 4ac किन निकाल्छौँ? यो भनेको यो कस्तो प्रकृतिको क्वाड्रेटिक इक्वेसन हो, कस्तो किसिमको यो पोलिनोमियल हो भनेर हामी निकाल्नु पर्यो। त b square minus 4ac निकाल्दाखेरि बी को भ्यालु कति रहेको छ ल भन्नुहोस्। बी को भ्यालु -5 को होल स्क्वायर हो,
-5,
5,
-4ac, ए को भ्यालु कति रहेको छ?
1,
1,
1 रहेको छ। सी को भ्यालु कति रहेको छ?
4,
4,
यो सी को भ्यालु भनेको 4 रहेको छ। क्लियर छ यतिसम्म? ल हेर्नुहोस्, देयरफोर -5 को होल स्क्वायर भनेको कति हो?
25,
25,
25। 4 4 जा कति भयो?
16.
16।
16.
25 minus 16 भनेको कति हो?
9.
9 हो।
9.
यो भनेको लेस देन 0 हो, ग्रेटर देन 0 हो, इक्वल टु 0 हो, के हो?
Greater than
Greater than 0.
Greater than.
Greater than 0.
ल, greater than 0, greater than 0 हो र पर्फेक्ट स्क्वायरको फर्ममा छ, छ कि छैन? हो। ल भन्नुहोस्, यो कुन कन्डिसनलाई एप्लाई गरेको छ?
The roots are
The roots are भन्नु सबैना, roots are
rational and
Rational.
Rational or irrational हुन्छ?
Rational.
Rational.
Rational हुन्छ।
Rational and
Rational and
Rational and unequal.
Rational and unequal.
Unequal भयो। हो, त यही कुरा तपाईँहरूको त्यहाँ अप्सनमा आएको हुन्छ। Determine the nature of the equation x square minus 4x 5x plus 4 equal to 0, then which of the following condition are favorable भनेर भनेको हुन्छ। त यहाँ लेखेको हुन्छ roots are real and unequal, roots are irrational and unequal, imaginary, के लेखेको हुन्छ त्यो अनुसारले तपाईँहरू लेख्न सक्नुहुन्छ। यो भनेको के हो? ऱ्यासनल हो, अनइक्वल हो भनेर बुझ्नु पर्यो। ठिक छ, यसको सोलुसन पनि मैले यहाँ गरिदिएको छु है।
है?
अब हेर्नुहोस् यसको सोलुसनमा,
जिंदगी तो ऐसा ही चाहिए,
ल हेर्नुहोस्, अब
ऐसा जिंदगी कितना अच्छा हो।
हेर्नु त, पहिले सुरुमा कम्पेरिङ इभेन गिभन इक्वेसन, पहिले x square plus bx plus c को जिरोसँग एबिसीको भ्यालु निकालेको छ। यसको भ्यालु निकाल्दाखेरि 9 is greater than 0 आयो। रुट्स are के भयो? ऱ्यासनल भयो, अनइक्वल भयो, हो कि होइन? ठिक छ, सबैजना बुझ्नुभयो?
Yes, sir.
Okay, thank you. ल ल, यो क्वेसन नम्बर 2 गरौँ सबैजना, क्वेसन नम्बर 2। ल है साथीहरू, गर्नुभयो? ल हेर्नुहोस् सबैजना, हेर्नु है, यो जुन कन्डिसन दिएको छ, ल हेर्नुहोस्, यो जुन कन्डिसन दिएको छ हाम्रो के दिएको छ? X square minus lambda plus 3 into x plus 5 equal to 0 दिएको छ। इक्वल रुट्स भनेको छ। ल त्यो नेचर अफ रुट्समा हामीले पढेको अघिमा इक्वल रुट्स भनेको कुनमा हुन्छ? इक्वल कन्डिसन कुनमा हुन्छ?
When b square minus 4ac equal to
When b square minus b equal to 0
Equals to 0.
Equal to 0, correct.
equal to 0
Therefore यसलाई कम्पेयर गरौँ x square plus bx plus c equal to 0 सँग। ठिक छ, ए को भ्यालु कति आउँछ? ए को भ्यालु भनेको 1 आउँछ। बी को भ्यालु कति हुन्छ? बी को भ्यालु माइनस ल्याम्डा प्लस 3 हुन्छ। देयरफोर सी को भ्यालु कति भयो? 5 भयो। देयरफोर हामी लेख्न सक्छौँ यहाँ when equal roots then b square minus 4ac equal to 0। B को भ्यालु राख्नुहोस् तपाईँहरू, बी को भ्यालु अगाडिमा माइनस प्लस 3 को होल स्क्वायर लेख्नु होला, माइनस 4, ए को भ्यालु कति 1, सी को भ्यालु कति 5 Equal to 0।
5.
यसलाई सल्भ गर्न सक्नुहुन्छ। सल्भ गरेर ल्याम्डाको भ्यालु आउँछ for what value of a भनेको छ होइन, for what value of lambda हुन्छ। ल यसबाट ल्याम्डाको भ्यालु निकाल्नु हो र जुन भ्यालु आउँछ त्यो भनेको राइट आन्सर हो। ठिक छ, तपाईँहरू बुझ्नुभयो सबैजना?
यो सल्भ हान्दिनु
ठिक छ हैन? बुझ्नुभयो?
सर, यो सल्भ हान्दिनु।
दाइ, यो सल्भ गरिदिनु।
यो सल्भ गरिदिनु। okay
Yes sir.
ल हेर्नुहोस्, ल यो भनेको माइनसको होल स्क्वायर कति हुन्छ? प्लस भयो। यो माइनसको Whole square भनेको प्लस भयो, के गर्नु परेन।
Plus.
यसैलाई सल्भ गर्दाखेरि कति हुन्छ? लेम्डा स्क्वायर प्लस 2 इन्टु कति भयो? लेम्डा इन्टु 3 भयो, प्लस 3 को होल स्क्वायर भयो, माइनस 5 4 जा 20 भयो, इक्वल टु 0 भयो। ठिक छ? यो भनेको लेम्डा होल स्क्वायर आयो, 2 इन्टु 3 कति भयो? 6 लेम्डा भयो, प्लस यो 9 भयो, माइनस 20 भयो, is equal to कति भयो? 0 भयो। ठिक छ नि यो?
Yes, sir.
Okay, पहिले हेरिहाल्नुहोस् केही मिस्टेक नहोस्। B square minus 4 AC equal to 0, बीको value minus lambda plus 3 लेख्नुभयो, सीको भ्यालु भनेको 5 लेख्नुभयो। ठिक छ? For what value of lambda भनेको छ। ओके, देयरफोर हामीले यसलाई सल्भ गर्दाखेरि कसरी गर्न सक्छौँ? Lambda whole square is equal to यहाँ भनेको 6 लेम्डा, यो जस्ताको त्यस्तै माइनस यहाँ कति आयो? Minus 20 plus 9 is equal to कति हुन्छ?
11।
माइनस 11 भयो।
Yes, sir.
Okay, minus 11 equal to 0 भयो। ठिक छ? देयरफोर यहाँ ल्याम्डाको भ्यालु भनेको निकाल्दाखेरि 11ले यसलाई मल्टिप्लाई गर्दाखेरि यो 11को फ्याक्टराइजेसन हुन्छ। हेलो,
Yes sir.
सुन्दै हुन्छ?
Yes sir.
Okay, यहाँ भनेको ल्याम्डाको भ्यालु निकाल्दाखेरि यो डाइरेक्टली निस्किनु पर्थ्यो, तर यसमा आएन। यहाँ ल्याम्डा इन्टु 1 गर्दाखेरि यहाँ भनेको कति हुन्छ? 1 नै हुन्छ। 11को फ्याक्टराइजेसन गर्दाखेरि 11 इन्टु 1 आउनु पर्यो, 11बाट 1 गर्दाखेरि यो हुँदैन। यहाँ आउनु पर्ने कति? 6 आउनु पर्यो। यसले जम्मा दुईटा रुट दिन्छ हो। यसले जम्मा दुईटा रुट दियो भने त्यही यसैमा पनि सेम तरिकाले गर्दाखेरि ल्याम्डाको त्यही
सर, दुईटा भ्यालु आइरहेछ क्यालकुलेटरमा।
के रे?
क्यालकुलेटरले सल्भ गर्दा दुईटा भ्यालु आइरहेछ।
ओके, जहिले पनि दुईटा भ्यालु आउँछ यसमा। हेर्नुहोस्, B lambda whole square plus 6 lambda
त्यो त हुन्छ।
दुईटा भ्यालु आउँछ यो सानो।
minus 11 equal to 0 आयो नि। हो, यो आउने बित्तिकै हामी के गर्छौँ भने यसलाई मानौ यो भएन भने के गर्छौँ, त्यही सेम तरिकाले AX square plus BX plus C equal to 0सँग compare गर्दाखेरि फेरि ए को भ्यालु कति हुन्छ? 1 हुन्छ। एक्स भनेको यो ल्याम्डालाई मैले एक्स माने, ठिक छ। बी भनेको कति भयो? 6 भयो, अनि सी भनेको माइनस 11 भयो, ठिक हो।
6 minus 11.
देयरफोर यहाँ ल्याम्डा भनेको एउटा रुट हो, lambda minus B plus minus under root B square minus 4 AC by 2a गर्नुहोस्, हुन्छ। रुटकै फर्ममा आयो भने ल्याम्डाको भनेको एउटा भ्यालु भयो, अनि फेरि हेरौँ अर्को माइनस माइनस लिँदा रुटकै फर्ममा आयो भने अर्को भ्यालु हुन्छ भनेर बुझ्नुपर्छ, ठिक छ। अब हेर्नुहोस्, हामीले त्यहाँ मिस्टेक गरे हो र, B square minus 4 AC by 0।
Square कसरी भयो सर? 5 कसरी स्क्वायर भयो?
ल हेरौँ त, यो सोलुसन हेरौँ ल।
सल्युसन चाहिँ मिस्टेक रहेछ।
यो सोलुसन भनेको मिस्टेक रहेछ, ठिक छ। यो सोलुसन भनेको के रहेको छ? यो मिस्टेक रहेको छ, ठिक छ। ल त्यसरी निकाल्नुपर्छ, ठिक छ होइन? बुझ्नुभयो सबैजना?
Yes sir.
Yes, sir.
Sir.
Yes, sir.
ल मैले आज तपाईँहरूलाई पढाइदिएको समग्रमा भन्छु जाँदा जाँदै 2 मिनट टाइम दिएर।
Yes.
सुरुमा मैले तपाईँहरूलाई पोलिनोमियल भनेको के हो त्यो कुरा भने, त्यसपछि हेर्नुहोस् पोलिनोमियलमा जम्मा कति किसिमको पोलिनोमियल हुन्छ, एउटा लिनियर, एउटा भनेको बाइनोमियल, बाइनोमियल क्वाड्रेटिक, एउटा भनेको क्युबिकल, एउटा भनेको बाइक्वाड्रेटिक। त्यति कुराको बारे पढियो।
त्यसको बारे इक्जाम्पल हामी ब्रिफलीमा पढ्यौँ, यो कुरा हामीले पढ्यौँ। त्यसपछि नेचर अफ रुट्सको बारे पनि पढ्यौँ हामीले। नेचर अफ रुट्समा कुन कुन कन्डिसन हुन्छ, जस्तै बी स्क्वायर माइनस फोर एसीमा यो भनेको डिस्क्रिमिनेट हो। डिस्क्रिमिनेट भनेको कस्तो किसिमको नम्बर हो? यो भनेको डेल्टा एक्स जस्तो हुन्छ। डेल्टा एक्स भन्नाले के बुझिन्छ भन्ने कुरा पनि मैले भने, ठिक छ। अब त्यसैमा मैले के भने भने जति बेला मानौ b square minus four AC greater than zero भयो, लेस देन जिरो भयो, is equal to zero भयो भने कुन कुन कन्डिसन एप्लाई हुन्छ? एउटा दुईटा कन्डिसन आउँछ। B square minus four AC greater than जिरोमा एउटा पर्फेक्ट स्क्वायर हुन्छ, एउटा भनेको अर्को भनेको not perfect square हुन्छ। त्यसको कन्डिसनहरू के के हुन्छ भन्ने कुरा पढायो।
Not perfect.
त्यसपछि हामीले केही केही कुरामा यसैको क्वाड्रेटिक फर्म कसरी फर्म हुन्छ, अल्फा र बिटाको सेन्समा कसरी हुन्छ भन्ने कुरा हेऱ्यौँ। त्यसपछि अल्फा प्लस बिटाको फर्मुला पनि कसरी निकालिन्छ त्यो कुरा पनि हामी सिक्यौँ। त्यसपछि अल्फा इन्टु बिटा कसरी निकालिन्छ त्यो कुरा पनि सिक्यौँ, ठिक छ। त्यसपछि दुईटा हामीले इक्जाम्पल गऱ्यो, त्यो इक्जाम्पलमा एउटा मिस्टेक भएको थियो, ठिक छ। यो इक्जाम्पलै लेख्नको लागि एनिवे केही पनि छैन, हामी योभन्दा धेरै अप्सन तरिकाले पनि धेरै गर्छौँ, ठिक छ। तरिका हामीले बुझ्यौँ, यति कुरा हामी आज पढ्यौँ, हाम्रो उपलब्धि भनेको त्यति। ल एनी डट छ कसैलाई छ डाउट छ केही कुरा बुझ्नुपर्नेमा?
No, sir.
Okay, तपाईँहरू सबैजना बुझ्नुभयो आज क्लास?
हजुर sir.
Yes, sir.
Yes sir.
Yes, sir.
Yes sir.
Okay, ल यसको नोट म पठाइदिँदैछु, हुन्छ, तपाईँहरू हेर्नुहोला। हामी अब भोलि यसैमा क्वेसन आन्सर बेस्ड, ठिक छ, अप्सन बेस्डमा हामी प्रब्लम गर्नेछौँ, हुन्छ।
ओके।
हो, त्यसपछि यो च्याप्टर हाम्रो सकिन्छ। ओके, नोट म पठाइदिन्छु आज। Thank you Vishal sir.
म बन्द गर्दैछु रेकर्ड।
ओके।